आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि एकदमै इम्पोर्टेन्ट जीके सम्बन्धी क्वेसनहरू लिएर आएका छौँ। नेपालको चाहिँ चीन तथा भारत दुवै देशसँग सिमाना छोएका जिल्लाहरू चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने दार्चुला र ताप्लेजुङ। भोटमा मूल भई नेपालमा बग्ने नदीहरू कुन कुन हुन् भनेको छ अरुण, तमोर, तामाकोशी, सुनकोशी, त्रिशुली र कर्णाली 6वटा। सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन् भनेको छ अरुण, तमोर, सुनकोशी, दुधकोशी, तामाकोशी, लिखु र इन्द्रावती 7वटा। कर्णाली नदीका सहायक नदीहरू कुन कुन हुन् भनेको छ हुम्ला, कर्णाली, मुगु, कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, बुढीगङ्गा र सेती गरेर 7वटा। सप्तगण्डकीका सहायक नदीहरू कुन कुन हुन् भनेको छ त्रिशुली, कालीगण्डकी, बुढीगण्डकी, मस्याङ्दी, मादी, दरौदी र सेती गरेर 7वटा रहेका छन् भने नेपालका प्रमुख नदीहरू चाहिँ कोशी, गण्डकी र कर्णालीमा नमिसिकन भारतमा प्रवेश गर्ने नदीहरू चाहिँ कतिवटा छन् भनेको छ 10वटा। कन्काई, कमला, मेची, बागमती, तिनाउ, बाणगङ्गा, राप्ती, बबई, मोहना र महाकाली रहेका छन्। सबैभन्दा बढी जलसीमा भएको जिल्ला कुन हो भनेको छ कैलाली। नेपालको कान्छो जिल्ला भनेर चिनिने जिल्ला कुन हो? पूर्वी रुकुम। गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलसम्म सारिएको जिल्ला कुन हो? पर्वत। नेपालभित्र सबैभन्दा बढी हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। महेन्द्र राजमार्गको सबभन्दा बढी भाग पर्ने जिल्ला कुन हो? नवलपरासी। नेपालको सर्वप्रथम सूर्योदय हुने ठाउँ कुन हो? अन्तु डाँडा। गोग्राहा बजारलाई विराटनगर भनी नामाकरण गर्ने व्यक्ति को हुन्? केशर शमशेर। नेपाललाई तेस्रो धुवाको देश भनी कसले भनेका हुन्? मार्सेल कर्ज। कुन खोलाको पछि गएर भेरी नदीको रूप लिएको हो? जगदुल्ला। कर्णाली नदीको सहायक नदी सानो भेरी र ठुलो भेरीको सङ्गमस्थल दोभानलाई कुन नामले चिनिन्छ? रिङ्नाघाट। अङ्ग्रेजीमा वाई आकारको ताल कुन हो भनेको छ फोक्सुन्डो। रारादहलाई स्थानीय मुगु भाषामा के भनिन्छ? कचौरा। महेन्द्र राजमार्गले छुने दुई पहाडी जिल्लाहरू कुन कुन हुन्? मकवानपुर र अर्घाखाँची। एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती। नेपालको समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? गौरीशङ्कर। नेपालको 75 जिल्ला मध्ये 8 जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सुर्खेत। नेपालको समय ग्रिनविच चाहिँ समयभन्दा कति समय फरक रहेको छ? 5 घन्टा 45 मिनट। नेपालको चुरे डाँडामा रहेको सबभन्दा अग्लो टाकुरा कुन हो? गार्वा। तराईको जङ्गललाई झोडा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? पातल। हिमालयदेखि दक्षिण महाभारत पर्वतमालासम्म फैलिएको जिल्ला कुन हो? धादिङ। नेपालको कुन पर्यटकीय शिखरको नाम दिपेन्द्र शिखर नामाकरण गरिएको छ? अन्तु डाँडा, इलाम। नेपालको कुन पर्यटकीय स्थानलाई चार्ल्स पोइन्ट पनि भनिन्छ? भेडेटार। नेपालमा लालीगुराँसको घर भनेर चिनिने ठाउँ कुन हो? मिल्के डाँडा। रातो गुराँसलाई लालीगुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? चिमाल। इतिहासमा जलेश्वर देश भनेर चिनिने जिल्ला कुन हो? जुम्ला। कुन ऋतुमा रात लामो र दिन छोटो हुने गर्दछ? हेमन्त। नेपालको सर्वाधिक उचाइमा रहेको विमानस्थल कुन हो? स्याङबोचे। यो चाहिँ 12,297 फिटमा रहेको छ। नेपालको कुल भूभागको कति प्रतिशत जमिन नदीले ढाकेको छ? 0.7। नेपालको कम उचाइमा रहेको विमानस्थल कुन हो भनेको छ? विराटनगर, 236 फिट। नेपालको सर्वाधिक विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु, स्याङबोचे। यो चाहिँ 12,297 फिट रहेको छ भने लुक्लाको चाहिँ 9,100 फिट रहेको छ भने फाप्लु चाहिँ 7,918 फिट रहेको छ। नेपाललाई 33 जिल्लामा विभाजन गर्ने व्यक्ति को थिए? वीर शमशेर। फेवातालको पुरानो नाम के हो? बैदामताल।
चुरे श्रृङ्खला अन्तर्गतको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्छ? कैलाली। नेपालले विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 0.03%। नेपालको पहाडी क्षेत्र अन्तर्गत पर्ने सबभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ। आधा एसिया र आधा युरोप पर्ने सहर कुन हो? एन्डोरस। नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश कुन हो? पोर्चुगल। एसिया महादेशको सबभन्दा ठुलो नदी कुन हो? ओब, रसिया। समय अनुसार रङ बदल्ने पहाड कुन हो? आरेसराक, अस्ट्रेलिया। विश्वको सबभन्दा छोटो नदी कुन हो भनेको छ? रोए, मोन्टानो। यो चाहिँ 61 मि रहेको छ। विक्रम सम्वत 1872 अगाडि नेपालको क्षेत्रफल कति थियो? करिब 3,68,000 वर्ग किमी र चौडाइ चाहिँ 4,816 किमी। नेपालको सबभन्दा लामो हिमनदी कुन हो? खुम्बु, 32 किमी। नेपालको सबभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ, 18 किमी। नेपालको भारतसँगको दक्षिण भागको सिमाना पुरै नदीले छुट्याएको छ, तर एक जिल्ला भने भारतसँग जोडिएको छ। अब भन्नुहोस् त्यो जिल्ला कुन हो भनेको छ? कैलाली। नेपालको भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? 7वटा। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी र दाङ र सुर्खेत। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको? 2018 साल। नेपाललाई 14 विकास क्षेत्रमा कहिले विभाजन गरियो? 2029 साल। नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरियो? 2037 सालमा। नेपालको सबैभन्दा गहिरो अन्धगल्छी कहाँ रहेको छ? सैलुङ। आफ्नै अञ्चलका जिल्लाहरूद्वारा चाहिँ सिमाना ढाकिएका जिल्लाहरू कुन कुन हुन्? भक्तपुर, नुवाकोट र लमजुङ। सप्तकोशीको सबैभन्दा ठुलो र सानो सहायक नदी कुन कुन हुन्? अरुण र लिखु। नेपालले सिमसार महासन्धिमा कहिले हस्ताक्षर गरेको हो? सन् 1987। नेपालको 9 जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली र उदयपुर हुन् भने 10 जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ? मकवानपुर। सप्तगण्डकीको सबैभन्दा ठुलो र सानो सहायक नदी कुन कुन हो भनेको छ? काली गण्डकी र मादी। महेन्द्र राजमार्गको सबैभन्दा होचो र सबैभन्दा अग्लो भाग कहाँ कहाँ पर्दछ भनेको छ? सुनसरी, इटहरी 71 मे र बाँकेको पुष्पा 950 मे। नेपालको कुन ताल मानिसको आँखा आकारको छ? सुर्मा सरोवर। र फेरि हामी अर्को भिडियो नेक्स्ट टपिक लिएर आउने नै छौँ। आजको लागि भने चाहिँ यति नै। हस् त, धन्यवाद। जय नेपाल,